लो साथीहरू, म चाहिँ अब बाँदर रुङ्नु आइसके। फेरि आज पनि मेरो दिनचर्या यसरी नै बितिरहेछ। बाँदर रुङ्दै होइन, बाँदर कटेरमा आयो, बाँदर रुङ्गो। अनि गुलेलीले बाँदर आयो भने यताबाट बाँदर आउँछ, यता जङ्गलबाट, अनि यताबाट जङ्गलबाट बाँदर आयो भने यसलाई यही गुलेलीले हानेर त्यसको निधारमा छुस्स बनाइदिन्छु म त। त्यही हो, मैले मेरो बुवा मम्मीले होइन, यो चाहिँ बाँदर रुङ्ने कटोर हो मेरो। अहिले म यहाँ चाहिँ बस्छु, दिनभरि यहाँ बस्छु, यहाँबाट धेरैतिर हेर्छु म, एकदम चनाक सेक्युरिटी गरेर हेर्छु है। किनभने म त पहिले पनि अब सेक्युरिटी फोर्समा काम गरेको मान्छे, सेक्युरिटी कतिको प्रपर गर्नुपर्छ भन्ने कुरा त मलाई राम्रोसँग थाहा छ। Then मकै हेर्नु, हाम्रो मकैहरू यति ब्युटिफुल छ मकै है, कालो मलजल पनि धेरै मजाले हाल्नु भएको छ मम्मीहरूले, एकदम धेरै यसलाई चाहिँ स्याहार सुसार गरेर मलजल हाल्नु भएको छ। त्यही भएर माया पनि हुन्छ आफूले तुलाएको होइन। मलाई भन्दा पनि ज्यादा चाहिँ मेरो आमा बुवालाई माया हुन्छ। अनि बिहानै हाम्रो बुवा चाहिँ बिहानको 5 बजे आएर यतातिर होइन मकै रुङ्ने, अब त्यहीँ बस्ने, आगो फुक्नु, मुनिबाट आगो फुक्नु भएको छ, यहाँ म देखाउँछु होइन। त्यो कटेर मुनि हेर्नु आगो पनि बलिरह्यो होला सायद, तपाईँहरूले पनि देख्नुहुन्छ होला। यतातिर आगो फुकेर बस्नुहुन्छ बिहानै आएर। अनि माया एकदम धेरै गर्नुहुन्छ, फलफुलको स्याहार सम्भार पनि राम्रो गर्नुहुन्छ होइन बुवाले पनि काम। म त एकदम धेरै खुसी छु। अब मैले त खासै गरेको पनि छैन। अनि म चाहिँ अब समय हुँदाखेरि आउँदाखेरि कोही कोही बेला त्यो रुइदिने, थोरै घाँस सास काट्ने। खासै म घरमा पनि काम पनि गर्दिनँ, किनभने मैले गर्नुपर्ने त मैले हो होइन। अब तर पनि मलाई चाहिँ अब कस्तो हुन्छ भने अलिकति बानी पनि छुटेछ मेरो पनि। अनि बानी छुटेको कारणले गर्दाखेरि चाहिँ अहिले म काम गर्नु त्यति साह्रो जाँगर पनि चल्दैन मलाई होइन। अब त्यही होला, अब भोलिको दिनमा धेरै दुःखहरू लेख्ने छ होला, सङ्घर्ष गर्नु लेखेको छ होला, त्यही भएर पनि यस्तो होला नि, अल्छे भन्छ नि त। यो अलिकति मिलेन छ, धेरै गइहाल्यो फेरि। अनि म चाहिँ यो अब स्टिकबाट चाहिँ भिडियो गरिरहेको छु। अब मान्छे छैन, म आफै हो, एक्लैले बनाउने हो भिडियो बनाउने पनि, अब तै पनि एउटै हो। अब यसको लागि यो भ्लगको लागि चाहिँ अब कहाँबाट मैले क्यामराम्यान ल्याउनु होइन। यहाँ मैले अघि पनि भन्दै थिएँ नि, आगो बलिरहेछ अझै पनि, बुवाले बिहान गरेको आगो बलिरहेछ अझै पनि। बिहानै आउनुहुन्छ 5 बजे नै, अनि आगो बलिरहेछ यहाँ है। यो ग्याटिस भयो। अनि चाहिँ यसरी, अनि दिउँसो चाहिँ म लगभग बिहान अलिक ढिलो उठ्छु, अनि त्यो भएको कारणले चाहिँ बिहान सबेर आउन सक्दिनँ। अनि यो चाहिँ मेरो सेल्फी, यो अहिले स्टिक हो, यो चाहिँ स्ट्यान्ड हो, यो चाहिँ सेल्फी स्ट्यान्ड हो। मैले भिडियो बनाएँ भने गाउँमा आउँदा यस्तोमा युज गर्छु। अब यो गाडिँदैन, यो जुन स्टिक चाहिँ, यो स्टिक चाहिँ पक्कै गाडिँदैन। अनि यो जुन मैले हातले म बोकेको स्टिक चाहिँ लङ स्टिक चाहिँ गाडिँदैन भुइँमा। अनि स्ट्यान्ड गर्नु पऱ्यो भने चाहिँ योबाट गर्छु, यो बाँसकोबाट मैले कृत्रिम बनाएको होइन, अनि यसैबाट गर्छु। अनि यो भइरहेछ। अब अरू त मैले के देखाउँ तपाईँहरूलाई होइन। यही हो सबैभन्दा मैले देखाउनु पर्ने चाहिँ मेरो मकै बारीहरू सबै हेर्नु होला। मकै बारी एकदम राम्रो छ, मकै नाइस। अब यो खाने खाने बेला हुन लागेको छ है, मकै खाने बेला हुन लागेको छ। अब म सायद मकै खाने समयसम्म हुन्छु हुँदिनँ त्यो चाहिँ मलाई थाहा भएन होइन। म हिँडी पनि जान सक्छु, अब बस्न पनि सक्छु। अनि यस्तो छ। अनि त्यही भएर यो चाहिँ this is my मकै बारी, you know. अब मैले यसरी देखाएँ माथिबाट, मकै बारी मात्रै देखाइरहेको छु। मेरो मकै बारी हो, पुरा मकै बारी हेर्नुहोस् है, राम्रो छ है, बबाल राम्रो छ मकै बारी मेरो। यस्तो छ। अनि ड्रोन सट है यो चाहिँ, ल ड्रोन सट है मेरो, ल हेलो हेलो हाई हाई, मैले ड्रोन सट गरेको छु है, ल यो चाहिँ मेरो ड्रोन सट भनिदिउँ न। अब चाहिँ म फाइनली अब कटेरोतिर जाँदैछु, कटेजतिर, कटेज मकै बारीको कटेजतिर जाँदैछु। स्ट्यान्ड बोक्नु यति झ्याउ हुन्छ, यति गाह्रो छ कि लामो हुन्छ, लोड हुन्छ परसम्म, त्यही भएर अलिक गाह्रो छ। अब चाहिँ म फाइनली कटेजभित्र बस्दैछु। यहाँ मेरो विभिन्न सामानहरू छ है, यहाँ पनि मेरो सामानहरू छ है। यहाँ अब भयो, यो भयो मोबाइल, अब ऊ भयो भने यसको ब्याट्री ब्याकअप सक्यो भने मोबाइल त चाहियो कन्ट्याक्ट त। अनि स्ट्यान्ड बाई लिएको छु। अनि यो चाहिँ ब्याकअपहरू भयो, अरे देख्दैन त, यो चाहिँ ब्याकअपहरू भयो, चार्जरको ब्याकअप, ब्याट्री घट्ने भएको कारणले ब्याकअप छ। अनि पानी सानी छ, बस्ने सस्ने सबै कुरा छ। ए बाले मुनिबाट धुवा लगाइरहनु चाहिँ। यहाँ चाहिँ गुलेलीको ढुङ्गा छ, स्ट्यान्ड बाई ढुङ्गाहरू छ, राख्नु भएको छ ढुङ्गाहरू। अन्त यसरी नै चाहिँ बसिरहेको छु। अब दिनभरि बस्नुपर्छ, ए आनन्दले बस्ने हो। मम्मीले खाजा ल्याइदिनुहुन्छ। यहाँ पनि छ ढुङ्गा, यहाँ ढुङ्गा छ यहाँ पनि। अनि यसले हान्ने हो तिनीहरूलाई, निधारमा फ्वाके अनि मात्रै जान्छ। लास्ट गाइस, सबैलाई मेरो युट्युब च्यानलमा सब्सक्राइब गरिदिनु होला, सबैले मलाई माया गरिदिनु होला, सपोर्ट गरिदिनु होला। Thank you.